राधे दर्शक, यतिखेर हामी विशेष संवादमा छौँ, विशेष कुराकानीमा छौँ। आज हामी नेपाल प्रहरीको बारेमा, ट्राफिकको बारेमा, सुरक्षाकर्मीको बारेमा, उच्च जोखिम बढिरहेको छ, देशभरि समस्या छ, सङ्क्रमणको सङ्ख्या प्रत्येक दिन बढिरहेको छ, देशमा निषेधाज्ञा छ, काठमाडौँ उपत्यकामा निषेधाज्ञा छ, देशभरि कतिपय ठाउँमा निषेधाज्ञा छ, कतिपय ठाउँमा लकडाउन छ। यो अवस्थामा पनि किन सङ्क्रमणको सङ्ख्या बढिरहेको छ? सुरक्षाकर्मीहरू किन उच्च जोखिममा छन्? उनीहरूले सडकमा बसेर जसरी काम गरेका छन्, सबैले स्यालुट गरेका छन्, अभिनन्दन गरेका छन् नेपालका सुरक्षाकर्मीलाई। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, यतिखेर हाम्रो बिचमा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख हुनुहुन्छ, एसएसपी हुनुहुन्छ भीमप्रसाद ढकाल। तपाईँलाई म यो विशेष संवादमा स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार।
आराम हुनुहुन्छ भीम ढकालजी?
ठिक छ।
तपाईँ पनि क्वारेन्टाइनमा बस्नुभयो?
बसेँ म 18 दिन जति बसेँ।
18 दिन बस्नुभयो।
हजुर।
कसरी सञ्चालन गर्नु 18 दिन तपाईँ क्वारेन्टाइनमा बसेर, ट्राफिक महाशाखामा बसेर?
अब हामीले यसको जुन स्वास्थ्य प्रोटोकल छ, सामाजिक दूरीको कुराहरू छ, त्यसलाई पालन गरेर अफिसमै रहेर अब भ्यालीको सबै ट्राफिक व्यवस्थापनलाई हाम्रो सञ्चार सेट मार्फत, फोन मार्फत अनि हाम्रो सीसीटिभी जुन छ कन्ट्रोल रुम, त्यहाँबाट पनि वाच गरेर त्यहीँबाट चाहिँ आदेश निर्देश दिने लगायतका कामहरू गरेर सञ्चालन गरियो।
तपाईँ त फिल्डमा गइरहने मान्छे, जनताको बिचमा गइरहने मान्छे, सुरक्षाको प्रत्याभूति दिने मान्छे, क्वारेन्टाइनमा बसेर काम गर्दा समस्या आएन? आइसोलेसनमा बसेर काम गर्दा?
अब कतिपय समस्याहरू आएको थियो, आउँथ्यो पनि, र त्यो कुराहरूलाई चाहिँ हल गर्नको लागि एक त हाम्रो मातहतको अधिकृत जवानहरूले पनि सक्रियताका साथ काम गर्यो, किनभने महाशाखामा क्वारेन्टाइनमा छ सबै अफसरहरू भन्ने भएर उनीहरूले जिम्मेवारी बोध गर्यो। र अर्को भनेको हाम्रो माथि मजकुर कार्यालय, महानगरीय आयुक्त कार्यालय प्रमुखज्यू अनि प्रहरी महानिरीक्षकज्यू, उहाँहरूले पनि बेला बेलामा हाम्रो व्यवस्थापनलाई चाहिँ विभिन्न निर्देशन दिएर उहाँहरूले पनि सहयोग गर्नुभयो र त्यो गरेर हाम्रो जिम्मेवारी वहनमा चाहिँ कुनै कमजोरी हुन दिएनौँ हामीले। कि हामीले चाहिँ आफू सुरक्षित भएर र कमान्ड गर्ने र ट्राफिक व्यवस्थापन र जोखिमबाट चाहिँ नागरिकलाई बचाउने जुन जुन काम हामीले गरिआएका छौँ त्यसमा कुनै पनि कमी कमजोरी हुन दिएनौँ र त्यो सबै कुराहरूलाई हामीले एज it is बनाउन चाहिँ सफल भएको छौँ।
होइन, सबै कुरालाई तपाईँहरूले यथावत राख्नुभयो, काम गर्नुभयो, तर चुनौती र अप्ठ्याराहरू त आए। आजको दिनमा ट्राफिकको कुरा गर्दाखेरि कति चाहिँ सङ्क्रमित भयो त? देशभरिको तथ्याङ्क तपाईँसँग छ?
अब अहिले देशभरिकोलाई मैले अहिले यहाँ भन्न सक्दिनँ, तर अब जहाँसम्म भ्यालीको कुरा गर्ने हो भने अब हाम्रो नियरली 100 जति सङ्क्रमित भएको छ आजसम्ममा। र सङ्क्रमित भएर पनि अब हामीले उहाँहरूको जो अधिकृत जवानहरू सङ्क्रमित छन् उनको स्वास्थ्य अवस्था नर्मल छ, होइन, कुनै लक्षणहरू त्यस्तो खास देखिएको छैन। एक दोस्रो चाहिँ सङ्क्रमित भएर चाहिँ जुन चाहिँ आइसोलेसनमा बसेकाहरू पनि अब दिनदिनै रिकभर भएर चाहिँ फर्किराखेको छन् र ड्युटीमा गइराखेका छन्। र त्यो किसिमले अब अहिले इन जेनरल हेर्दा चाहिँ सङ्क्रमण दर बढे पनि हाम्रो जुन चाहिँ ड्युटीको स्पिड छ, हामी जुन जिम्मेवारीमा चाहिँ हामी हिँडिराखेका छौँ त्यसको स्पिडमा कुनै कमजोरी हुन दिएका छैनौँ।
सावधानी अप्नाउनु भएको छ तपाईँले?
सावधानी बकाइदा अपनाएका छौँ।
सडकमा बसेर काम गर्दाखेरि त झन् असुरक्षित भएन र?
होइन, यो छ समस्या छ।
समस्या त छ नि त, सङ्क्रमणको व्यक्तिहरू त सडकमा छन् अहिले।
जब यो कोभिडको कुरो चाहिँ अब विश्वव्यापी रूपमा देखा पर्यो र नेपालमा बढ्दै आयो, अब सुरुकै दिनबाट नै हामीले यसबाट एलर्ट हुनको लागि हाम्रो अधिकृत जवानहरूलाई सबै किसिमको प्रिकसनको कुराहरू पढायौँ, बुझायौँ र आवश्यक साधन स्रोतहरू पनि जुन छ त्यो पनि हाम्रो प्रहरी प्रधान कार्यालयबाट, आयुक्त कार्यालयबाट र विभिन्न सङ्घ संस्थाबाट पनि उपलब्ध भयो र त्यो साधन स्रोतहरू पनि सबैलाई लगाउने कुरा अनि ब्यारेकमा रहँदा, मेसमा रहँदा, अन्य आवागमन गर्दा र ड्युटीमा गर्दाखेरि कुन कुन प्रोटोकललाई ध्यान दिने, ती सबै कुरामा हामीले चाहिँ सबैलाई यसको प्रोटोकलको कुरा चाहिँ कुनै पनि चाहिँ कमी कमजोरी हुन नदिकन त्यो कुराहरू चाहिँ हामीले पालन गरायौँ र त्यो भएको छ कि छैन भन्ने कुरा पनि हामीले हाम्रो अनुगमन अधिकृतहरू, होइन, महाशाखाबाट चाहिँ एसपी साहब, डिएस साहबको कमान्डमा चाहिँ अनुगमन अधिकृत सबै पठाएर र अधिकृत जवानहरूलाई चाहिँ भेटेर उनीहरूलाई मोटिभेसन दिएर, ढाडस दिएर र उनीहरूलाई कुराहरू सिकाएर यो जोखिमबाट बच्नलाई चाहिँ हामीले एकदमै मिहिनेत गर्यौँ।
तपाईँ सफल हुनुभएको छ जोखिमबाट बचाउन सुरक्षाकर्मीलाई? तपाईँहरूको टिम नेपाल प्रहरी सफल भएको छ?
होइन, यो अहिलेको जुन सङ्क्रमण बढिराखेको अवस्थामा अहिले जुन किसिमले हामीले चाहिँ सुरक्षा गर्न सफल भएको छौँ, यो वास्तवमा सफलता हो।
समस्या छ नि त, जटिलता छ नि त भीम ढकालजी।
किनभने हामीले जुन होइन उच्च जोखिम छ,
कसरी सफलता भन्नु त? उच्च जोखिम भइरहेछ, सुरक्षाकर्मीहरू पनि अब धेरै सङ्क्रमणित भएको छन्, मैले पाएको सूचना।
डिआईसम्म हुन थालिसक्यो।
होइन, यो अब यस्तो, यो अहिलेको जुन सङ्क्रमण छ यो चाहिँ अब बढिराखेको अवस्थामा यसले कुनै पोस्ट हेर्दैन होइन। अब जहीँसुकै पनि यो फैलिन सक्छ र यो फैलिन सक्ने विभिन्न खालका चाहिँ जुन चाहिँ यसका चाहिँ तरिका छ होइन, के के गर्दा फैलिन्छ भन्ने कुराहरू यो सबैलाई जानकारी पनि छ। अब त्यसलाई पालना गर्दा गर्दै पनि कतिपय अवस्थामा हामी सुरक्षाकर्मीहरूमा चाहिँ अब ड्युटी गर्दा अब यहाँलाई थाहा छ कतिपय सडकमा चाहिँ जुलुस भिड हुन्छ, कतिपय अवस्थामा ट्राफिक नियम उल्लङ्घन गरेका हुन्छ, कतिपय अवस्थामा क्राइम भएको हुन्छ, त्यहाँ अनुसन्धान गर्नुपर्ने हुन्छ, अफिसका कामहरू गर्नुपर्ने हुन्छ, नागरिकसँग भेटघाट गर्नुपर्ने हुन्छ। भनेपछि यी सबै कुराहरू गर्दाखेरि कहीँबाट जे यो कसैमा आउन सक्छ, आएपछि एउटाबाट 10 जना हुनसक्छ, 10 जनाबाट 100 जना हुनसक्छ। यसको नेचर जुन देखिएको छ, अब यसको नेचर अनुसारको चाहिँ कुरा गर्दा चाहिँ अहिले हामी जुन सङ्ख्यामा सङ्क्रमित छ यो कन्ट्रोलको अवस्था भन्नुपर्ने हुन्छ। किनभने हाम्रो त ब्यारेकमा बसिया हुन्छ होइन, ब्यारेकमा सँगै खाने सँगै सुत्ने हुन्छ। तर ती अवस्थामा पनि हामीले सोसियल डिस्टेन्सका कुराहरूलाई चाहिँ पालन गरेका छौँ, स्वास्थ्य प्रोटोकलका कुरालाई पनि ध्यान दिएका छौँ र मजाले गरेका छौँ, एकदम गरेका छौँ।
तपाईँले पालना गर्नुभएको छ सबै कुराहरू, तर कोरोना रोकथाम नियन्त्रणको लागि त सुरक्षाकर्मीले जसरी भूमिका खेल्नु पर्छ खेल्न सकेन भनेर भन्न थाले मान्छेहरूले।
होइन, छैन, त्यस्तो छैन।
सडकमा सङ्क्रमणको सङ्ख्या बढिरहेछ, तपाईँले च्याप्पा मान्छे समात्नुहुन्छ, समात्दाखेरि त सङ्क्रमित त हुन सक्छ नि त मान्छेहरूलाई,
हामी होइन, त्यो हुनसक्छ, तर समात्न पनि हाम्रो जस्तो सिभिल प्रहरीले यहाँ देख्नु भएको छ कि डिस्टेन्समा बसेर चाहिँ होइन कतिपय चाहिँ अन्य साधनबाट पनि हामीले पक्राउ गरेका छौँ र कतिपयलाई डिस्टेन्समा राखेर पनि कन्ट्रोल गरेका छौँ र टाढेबाट चाहिँ हामीले चाहिँ इसाराबाट, सिठीबाट अन्य खालका उपाय पनि गरेका छौँ र कसैलाई चाहिँ यदि पक्राउनै पर्ने छ भने पिपीहरू लगाएर होइन, जुन चाहिँ मास्क लगाएर र आफूलाई सुरक्षित राखेर चाहिँ पक्राउ गर्ने कामहरू गरेका छौँ र अनुसन्धानको कुरा पनि त्यो कुरालाई ध्यान दिएका छौँ। र जति पनि यो प्रोटोकलका कुरालाई हामीले सबैलाई त्यो पढाएका छौँ। र अझ यहाँलाई म भनिहालौँ कि हामीले तिनवटा कुरालाई अहिले एकदम प्यारलली लगिराखेका छौँ। पहिलो कुरा भनेको कोभिडबाट नागरिकहरूलाई बचाउने होइन, त्यस अन्तर्गत धेरै कामहरू हामी गरिराखेका छौँ, जस्तो सचेतना जगाउने कुरा छन्, आदेश निर्देशलाई पालना गराउने कुरा छन्, अरू निकायसँग समन्वय गर्ने कुराहरू छन्, नागरिकलाई सहजीकरण गर्ने कुराहरू छन्, नाकाहरूको चाहिँ सुरक्षा गर्ने कुराहरू छन्। यावत कामहरू कोभिडबाट नागरिकलाई बचाउने अन्तर्गत पहिलो काम। दोस्रो भनेको हामी ट्राफिक व्यवस्थापन, किनभने थोर बहुत गाडीहरू गुडिया छन्, त्यहाँ दुर्घटना हुनसक्छ, नियम नमान्ने प्रवृत्ति बढ्न सक्छ होइन, त्यसलाई कन्ट्रोल गर्न पनि त्यत्तिकै जरुरी छ। त्यस कारण दोस्रो यो जिम्मेवारी पनि हामी सँगै लिएका छौँ। र तेस्रो भनेको चाहिँ हाम्रो अधिकृत जवानहरू जो 24 घन्टा रातमा पनि दिनमा पनि सडकमा छ, उनलाई जोखिम ज्यादा छ, जोखिमको खतरा अझ ज्यादा छ, भनेपछि उनलाई पनि जोगाउने कसरी त, भनेपछि यसमा पनि हामीले ध्यान दिएका छौँ। भने यी तिनवटा कुरामा प्यारलली हामी चाहिँ अगाडि बढेका छौँ र तिनवटालाई सँगै लगेर र अहिलेको मुलुकको सबभन्दा ठुलो चाहिँ एउटा समस्या भनेको कि जोखिमबाट नागरिकलाई बचाउने, जोखिमलाई कन्ट्रोल गर्ने
तर बच्न सकेन नि त नागरिकहरू जोखिमबाट।
होइन।
सङ्क्रमण त प्रतिदिन बढिरहेछ, मृत्युदर पनि बढिरहेछ,
यो सङ्क्रमणको एउटा नेचर नै के छ भने यो चाहिँ एकदमै मल्टिप्लाई भएर बढ्ने हो र अहिलेकै डाटा नेपालकै हेर्दा पनि र अरू कन्ट्रीको हेर्दा पनि जुन रेसियो छ यो कन्ट्रोलकै रेसियो मान्नुपर्ने हुन्छ, किनभने हामीले त्यो एनालाइसिस गरेर पनि हेरेका छौँ र भ्यालीकै हकमा पनि त्यो स्थिति छँदैछ होइन। र अब त्यही भएर पनि नेपाल सरकारले अहिले जुन आदेश जारी गरेको छ निषेधाज्ञाको जुन 3 गतेबाट चाहिँ हामी त्यो कार्यान्वयन गरिरहेका छौँ र त्योभन्दा अगाडि हामी लकडाउनमा थियौँ, त्यसभन्दा पछाडि यो निजी प्लेटको सवारी साधनलाई जोरबिजोर गर्ने भन्ने कुरामा थियौँ, त्योभन्दा पछाडि आएर चाहिँ सार्वजनिक सवारी साधन र निजी सवारी साधनलाई जोरबिजोर गर्ने कुराहरू गरियो र पछिल्लो आवरमा अहिले हामी निषेधाज्ञामा छौँ। र निषेधाज्ञाको जुन अहिले लगभग 2 हप्ता भइसकेको छ र यो स्थितिमा हामीलाई के लाग्छ भने यसले चाहिँ कन्ट्रोल गर्न सहयोग गरेको छ कि मान्छेको होइन बढेको छ कि हामीले अलिकति के छ भने होइन त्यो छैन, निषेधाज्ञाले बढाउँदैन यो
कहाँ कन्ट्रोल गरेको छ? बढिरहेछ भीम ढकालजी। निषेधाज्ञाले झन् बढायो सङ्क्रमण, घर घरमा बसेर झन् सङ्क्रमणको सङ्ख्या बढिरहेछ।
होइन यो अहिले जुन विश्वव्यापी रूपमा चाहिँ होइन।
सावधानी अपनाउँदैन घरमा बस्दाखेरि भीमप्रसाद ढकालजी, सबैलाई थाहा छ।
अब एउटा पाटो के छ भने कि यसबाट बच्नको लागि एउटा त सामाजिक दूरी हो, आवागमन गर्नु हुँदैन होइन, मुभमेन्ट नगर्ने भन्ने एउटा कुरो भने दोस्रो चाहिँ स्वास्थ्य प्रोटोकललाई मान्ने, उसले घरभित्र पनि मान्नु पर्यो बाहिर पनि मान्नु पर्यो र त्यसले होइन यो
लकडाउन आजको आवश्यकता हो र भने निषेधाज्ञा त जारी हुँदा हुँदै मान्छेहरू वाक्क दिक्क भइसक्यो, खाना पाएका छैनन्।
अहिले हामी निषेधाज्ञामा छौँ होइन। निषेधाज्ञामा अहिले चाहिँ यो आवश्यकता भएर नै नेपाल सरकारले चाहिँ यसलाई घोषणा गरे हो र किन आवश्यकता भन्दा आम नागरिकको चाहना पनि त्यही हो। अब सङ्क्रमण बढ्दैछ, भिडभाड बढ्यो, त्यसैले यो चाहिँ ठप्पै बनाउनुपर्छ भन्ने चाहिँ एउटा हामीले फिल्डमा घुमेर हेर्दाखेरि नागरिकको त्यो खालको चाहना चाहिँ हामीले पाएका छौँ।
त्यसमा निषेधाज्ञा बढाउनुपर्छ, लम्ब्याउनुपर्छ।
अब यो भन्ने कुरा चाहिँ हाम्रो पोलिसी लेभलबाट निर्णय हुने विषय हो।
सुरक्षाकर्मीको नाताले भन्नुहोस् है तपाईँ, एसएसपीको नाताले भन्नुहोस्,
तर हाम्रो चाहना चाहिँ अब नीतिगत निर्णय गर्ने कुरा माथिबाट हुन्छ।
ट्राफिक कर्मीको नाताले भन्नुहोस्, आवश्यक छ कि छैन?
हाम्रो भनाइ भनेको के हो भने अझै पनि यो आवागमन, सामाजिक दूरीका कुराहरू, आवागमनलाई ठप्प बनाउने कुराहरू, यो कुरा चाहिँ अझै पनि कायम हुनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
तर मापदण्ड परिवर्तन गर्नुपर्छ, मोडालिटी चाहिँ परिवर्तन गर्नु, चेन्ज गर्नुपर्छ भन्ने प्रस्ताव पनि छ नि त।
अब यो कुराहरू पनि आएको छ। वास्तवमा जुन चाहिँ उद्योग व्यवसायहरूलाई सञ्चालन गर्न दिने, विभिन्न परियोजनाहरूलाई सञ्चालन गर्न दिने, विभिन्न सेवाहरूलाई चाहिँ बढोत्तरी गर्ने यो आवश्यकता हो।
छलफल त जारी छ नि।
तर अब यो जोखिम बढिराखेको अवस्थामा यी आवश्यकता कुराहरूलाई पनि अझ हामीले एनालाइसिस गरेर कुन कुरा चाहिँ एकदमै जरुरी छ त आज, होइन, नगरी नहुने कुरा के छ त? अब गर्ने त धेरै कुरा छन्, तर त्यसलाई हामीले
तर भारतमा तपाईँलाई थाहा छ आजको दिनमा धेरै जोखिम छ नि त, मृत्यु पनि भइरहेछ एकदम।
हो
प्रत्येक दिन 1 लाखसम्म सङ्क्रमण भएको छ भारतमा पछिल्लो तथ्याङ्क। तर त्यहाँ त निषेधाज्ञा छैन, लकडाउन छैन।
अब यो अब त्यहाँको कुरो भन्ने भन्दा पनि हामीले होइन हाम्रो कन्टेक्समा भन्ने हो भने होइन विकल्प, अब यो विकल्प भनेको अब हामीले बुझेको कुराहरू हुन त यो पोलिसी लेभलमा हुने कुराहरू आफ्नो ठाउँमा छ।
अनि हामी कहाँ चाहिँ किन गरिरहनुपर्छ क्या निषेधाज्ञा? अब अन्य विकल्प खोज्नु पर्दैन, बेला भएन हेमजी? होइन, गृहमन्त्रीले गर्नु होला, प्रधानमन्त्रीले गर्नु होला, तर पनि तपाईँको सुझाव
अब हामीले बुझेको विषय भनेको चाहिँ के हो भने यो सङ्क्रमणबाट जोगिनको लागि सकेसम्म आवागमन कम गरौँ भन्ने कुरा हो, सामाजिक दूरी कायम गरौँ भन्ने कुरा हो, स्वास्थ्य प्रोटोकललाई प्रत्येक व्यक्ति घर परिवारले मानौँ भन्ने कुरा हो, होइन।
कम गरौँ।
अब यसलाई पालना गर्नको लागि चाहिँ होइन सवारी साधन नचलाएकै अवस्था छ त, निषेधाज्ञामा अहिले ती निषेध छन्।
होइन, सवारी साधन नचलाए भइहाल्यो नि, चलिरहेको छ नि सवारी साधन अहिले सडकमा गुडिरहेछ।
त्यस्ता सवारी साधन जुन कुरो निषेधाज्ञामा उल्लेख छ, जुन तिनटै जिल्ला प्रशासन कार्यालयहरूले 17 बुँदे जुन निषेधाज्ञा जारी गरेका छन् त्यसमा चाहिँ स्वास्थ्य र सोसँग सम्बन्धित सवारी साधन, सुरक्षा, खाद्यान्न, होइन, खानेपानी, दुध, इन्धन, ग्यास लगायतका जुन अति आवश्यक कुराहरूसँग जोडिएका सवारी साधन चल्ने अनि अति आवश्यक सेवासँग जोडिएका सवारी साधन चल्ने, अरू चाहिँ निषेध गर्ने, त्यसलाई रोक्ने भनेको छ। र त्यो कुरालाई हामीले कायम गरिराखेका छौँ। त्यो कुरालाई त्यसलाई चाहिँ मेन्टेन गर्ने काम चाहिँ हामी सुरक्षाकर्मीले गरेका छौँ र जसले त्यसलाई चाहिँ उल्लङ्घन गर्न खोज्छ त्यसलाई स्ट्रिक्टली हामीले रोकेका छौँ।
त्यसो भए अहिलेको अवस्थामा सवारी साधन जति चलिरहेछन् उनीहरूले नियम पालना गरेर चलेका छन्, सरकारले बनाएको मापदण्ड मानेका छन्, बताउनुहोस् तपाईँ।
अब नियम पालन जति पनि छन् अहिले सवारी साधन चलेको त्यसलाई हामीले सहजीकरण गरेका छौँ।
तर बाक्लै चलिरहेछ नि त निषेधाज्ञा पनि।
र होइन बाक्लै चाहिँ जुन विषयहरू अहिले जुन विषयहरू छन् निषेधाज्ञाको जुन आदेशमा चाहिँ जुन विषयलाई छुट भनेको छ तिनलाई हामीले छुट गरेका छौँ, होइन, त्योसँग सम्बन्धित।
सवारी साधन मैले हेरिरहेको छु, देखिरहेको छु। ठप्प पार्नुपर्ने होइन निषेधाज्ञामा सवारी साधन किन चलिरहने?
तर जसले उल्लङ्घन गरेका छन् त्यसलाई हामीले कारवाही गरेका छौँ।
कारवाही गर्न सक्नुहुन्छ तपाईँले?
जस्तो यहाँलाई हामीले भन्नुपर्दा के भने 3 गते जुन राति निषेधाज्ञा चाहिँ घोषणा भयो त्यहाँदेखि आजसम्म आउँदा हामीले 13,000 प्लस सवारी साधनलाई कारवाही गरेका छौँ, होइन, बढी कारवाही गरेका छौँ।
13,000 भन्दा बढी सवारी साधनलाई कारवाही गर्नुभयो, उनीहरूसँग पैसा पनि लिनुभयो,
र आजै मात्रै पनि होइन उनीहरूलाई हामीले होल्ड गरेका छौँ।
कस्तो किसिमको कारवाही गर्नुभयो?
यसको उद्देश्य भनेको के हो भने निषेधाज्ञालाई पालना गराउने उपाय अन्तर्गत होल्ड गरेका छौँ। 1 दिन, 2 दिन, 3 दिनसम्म होल्ड गरेका छौँ। र जसले चाहिँ जबरजस्ती गर्छ, जो मान्दैन भने त्यसलाई कानुनी दायरामा, जस्तो कानुन अहिले छ नि त निषेधाज्ञामा अहिलेको फरक कुरा के छ भने पहिला लकडाउनको बेलामा सङ्क्रमण रोग नियन्त्रण ऐन 2020 मात्रै एक्टिभ थियो। अब अहिलेको निषेधाज्ञामा के छ भने सङ्क्रमण रोग नियन्त्रण ऐन 2020 को दफा 2 होइन, र अहिले चाहिँ यो स्थानीय प्रशासन ऐन 2028 को दफा 6, यो दुइटै ऐन चाहिँ एक्टिभ हुनसक्छ भनेर भनेको छ। यदि कसैले चाहिँ यसलाई उल्लङ्घनमा चाहिँ उसले चाहिँ उल्लङ्घन गर्छ होइन, यसलाई चाहिँ मान्दैन नै, अब यसलाई हामीले चाहिँ पहिला प्रिकसनको कुरामा ध्यान दिएका छौँ कि नागरिकलाई यो विषम परिस्थितिमा होइन जस्तो चाहिँ समाएर मुद्दै चलाएर चाहिँ गरिहालौँ भन्ने भन्दा पनि अन्य उपायले उसलाई रोक्न सकिन्छ, होल्ड गरेर उसलाई कन्ट्रोल गर्न सकिन्छ र अन्य उपायले चाहिँ हामी गर्न सक्छौँ भने किन नगर्ने?
उल्लङ्घन त गरिरहेछ, तपाईँले हेर्नु भएको छैन भने,
यदि यसलाई पनि जबरजस्ती कसैले गर्छ भने हामी कानुन बमोजिम उसलाई कारवाही गर्छौँ,
तर कारवाही गर्न तपाईँले सक्नु भएको छैन।
सक्छौँ, कारवाही गर्न सक्छौँ, गरेका छौँ होइन।
बिएमजी एक्सन गर्न सक्नु भएन, जरिवाना लिनै सक्नुहुन्न तपाईँहरू।
लकडाउन उल्लङ्घन होइन, होइन त्यो जरिमा
निषेधाज्ञामा गाडी चलाइरहेको छ भने जरिवाना नलिने, फ्रीमा छोडिदिने,
होइन लिने त्यो होइन, छुटै छैन त्यो कुरा।
छुट दिइरहनु भएको छ।
र अर्को के छ भने जति हामी होइन त्यो पुरानो कुरा हो, दबाब हामी छैन होइन, हामी दबाब आए पनि होइन, हामी एकदम क्लियर के भन्छौँ भने
तपाईँहरूलाई पनि दबाब आउँछ नि, धेरै माथिबाट आउँछ। कसरी अहिले दबाब आएको छैन तपाईँलाई? हेमजी सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। नेताहरूको, गृहमन्त्रीको, प्रधानमन्त्रीको, बालुवाटारको, खुमलटारको
होइन होइन त्यो गलत कुरा हो। र कसैले चाहिँ कुनै कुरामा हामीलाई चाहिँ जस्तो चाहिँ गुनासो गर्ने, केही कुरामा चाहिँ गरिदिए हुन्थ्यो भन्ने फोन आउनु स्वाभाविक हो। तर त्यो कुरा भन्दा पनि हाम्रो जुन प्रोफेसनलिजम छ, जुन आदेश कार्यान्वयनको कुरा छ, त्यसलाई काहीँ पनि विक हुन दिएका छैनौँ हामीले।
र कसैलेको प्रभावले कसैको फोनले त्यो कुरा कमजोर हुन दिएका छैनौँ। र हाम्रो जुन म्यान्डेट छ र त्यसलाई हामीले इमान्दार साथ एकदमै प्रोफेसनल रूपमा त्यसलाई पुरा गर्ने कुरामा हामीले एकदमै ध्यान दिएका छौँ।
त्यसो भए आजको दिनमा नेपाल प्रहरी, नेपाल ट्राफिक अथवा सुरक्षाकर्मीको कुरा गर्दाखेरि तपाईँहरू उच्च जोखिममा हुँदाहुँदै पनि जनताको बिचमा जानुभएको छ, काम गर्नुभएको छ, तपाईँलाई स्याबासी पनि दिएको छन् मान्छेले होइन।
हो, एकदम एकदम हो, हजुर।
यो अवस्थामा अब जनजीवन अस्तव्यस्त छ,
अस्तव्यस्त छैन,
जनताहरूले खाना पाएको छैनन्,
होइन, त्यो कुरालाई सरकारले मिलाएको छ। किनभने अघि नै मैले भने नि, जो अत्यावश्यक जुन चिजवस्तुहरू छन् त्यो त जनतालाई पुरैसँगले, यो एउटा मान्नुहोस् कि यो 6 महिना भयो सरकारले चाहिँ जनताको लागि आवश्यक कुराहरू मजाले चाहिँ आपूर्ति गरिदिएको छ।
भोकमरी छ,
चाहे नाकाबाट आउने कुरामा होस्, होइन, यहाँ ल्याएर चाहिँ डेलिभरी गर्ने कुरामा होस्, त्यो सबै अवस्थामा ल खाद्यान्न भएन, अभाव भयो भन्ने कुराहरू हुन गर्न दिएको छैन।
मजाले आपूर्ति गरिदिएछ।
त्यो कुराहरूको चाहिँ सहजीकरण भएको छ। त्यसलाई हामीले त्यत्तिकै ध्यान दिएका छौँ कि नागरिकहरू अहिले चाहिँ बन्दाबन्दीमा छन् अथवा घर घरमा छन्, उहाँहरूलाई यी अत्यावश्यक कुराबाट चाहिँ विमुख गर्नु हुँदैन भन्ने कुरामा हामी सुरक्षाकर्मीले चाहिँ त्यत्तिकै ध्यान दिएका छौँ। त्यसलाई सहजीकरण गर्ने एउटा कुरा र अर्को चाहिँ निषेध गर्ने कुरामा चाहिँ स्ट्रिक्टली लाग्ने कुरा, यी दुईटालाई हामीले चाहिँ एकदम ध्यान दिइरहेका छौँ।
त्यसो आजको दिनमा निषेधाज्ञा फेरि पनि एक हप्ता बढाउनुपर्छ समस्याको समाधानको लागि, सङ्क्रमणलाई कम गर्नको लागि।
होइन, यो कुरो चाहिँ मैले भन्ने होइन, हाम्रो चाहना, हाम्रो उद्देश्य भनेको आम नागरिकलाई चाहिँ के अनुरोध भने कि एकदमै आवागमन कम गरौँ, सकेसम्म एक ठाउँबाट अर्को ठाउँमा नजाउँ। तपाईँहरूका जरुरी कुराहरू सरकारले पनि हेरिदिएको छ र तपाईँको अत्यावश्यकै भयो भने तपाईँ सोसियल डिस्टेन्समा मुभमेन्ट गर्नुहोस्, होइन। त्योभन्दा बाहेकको अन्यथा भिडभाड हुने, अन्यथा मुभमेन्ट गर्ने, विभिन्न बहानाबाजी गर्ने, होइन, विभिन्न किसिमले चाहिँ नियम उल्लङ्घन गर्ने, यो कुराहरू अहिले नगर्नुहोस् भनेर हामीले बारम्बार भनेका छौँ। जसले गर्छ त्यसलाई कारवाही गरेका छौँ।
त्यसो सुरक्षाकर्मी आज जोखिममा छन्, काम गरिरहेछन्, सरुवामा पर्छन्, बढुवामा पर्छै पर्दैन, त्यहाँ अन्याय भाषै भाषेन, सबैलाई समान रूपमा हेर्नुहुन्छ तपाईँहरू, न्याय दिनुभएको छ।
होइन, त्यो आन्तरिक
अहिलेको डिआइजी भ्याली कमान छ नि विश्वराज पोखरेल राम्रोसँग काम गर्नुभएको छ, उहाँको निर्देशनमा राम्रो काम भएको छै भएको छैन?
होइन। अब
नेपाल प्रहरी सफल भएको छै भएको छैन?
हाम्रो कमान्डर साहबहरू जो हुनुहुन्छ, हाम्रो चेन अफ कमान्डमा हामी चल्ने सङ्गठन हो, फौजी सङ्गठन हो।
को को छ तपाईँहरू कमान्डर? होइन, फौजी सङ्गठन हो, अहिलेको दिनमा तपाईँलाई निर्देशन दिने को त?
यसमा होइन, अब यसमा चाहिँ हामी अहिले जुन किसिमले चलिरहेका छौँ नि, हाम्रो इनर्जी भनेको हाम्रो कमान्डर हो।
त्यो संरचना कसरी चलिरहेछ, कसरी परिचालित?
कमान्डरको जुन किसिमको चाहिँ कमान्डर होइन, उपत्यकामा अहिले महानगरीय चाहिँ आयुक्त प्रमुख जो विश्वराज पोखरेल डिआई साहब हुनुहुन्छ, उहाँ हुनुभयो कमान्डर उपत्यकाभरि।
होइन, उपत्यका कमान्डर को त? उपत्यका उहाँले कमान्डिङ गर्नुहुन्छ।
अब देशभरिको कमान्ड चाहिँ प्रहरी महानिरीक्षकज्यू हुनुहुन्छ। अब उहाँ कमान्डरज्यूहरूको जुन आदेश निर्देश छ, जुन किसिमको हामीलाई चाहिँ एउटा प्रेरणा दिने चाहिँ जुन नेतृत्व गर्ने चाहिँ जुन शैली छ, त्यो चाहिँ हामीलाई एउटा इनर्जी भएको छ।
त्यसो अहिलेको आइसाबले पनि राम्रो काम गर्नुभएको छ, शैलेश थापा छेत्रीले पनि उहाँ सफल आइजिपीको रूपमा जाँदै हुनुहुन्छ।
एकदम एकदम राम्रोसँग गर्नुभएको छ, एकदम।
अब
त्यो सबैले दुनियाँले भनेका छन् त्यो कुरा, सफल आइजी हुनुहुन्छ। जस्तो उहाँ कमान्डरको जुन किसिमको चाहिँ उहाँको चाहिँ काम गर्ने शैली, इमान्दारिता, व्यावसायिकता जुन छ, त्यो कुरा त्यो एकदम त्यो कुराको सम्प्रेषण हामी सम्पूर्ण अधिकृत जवानहरूको नसा नसामा अहिले गएको छ, होइन।
नेपाल प्रहरी उहाँ सफल आइजिपीकै रूपमा अब परिचित हुन सक्नुहुन्छ।
उहाँहरूको जुन शैली छ त्यो हाम्रो फौजी सङ्गठनमा तलसम्म पुगेर हुन्छ।
अनि एआइजी छ, डिआइजी छ, एसएसपी छ, सबैले काम गर्नुभएको छ, टिम वर्क छ।
एकदम मजाले गर्नुभएको छ,
अनि भ्याली कमान्डको कुरा गर्दा विश्वराज पोखरेल राम्रो काम गर्नुभएको छ।
एकदम राम्रो। उहाँले नेतृत्व राम्रो गर्नु भएर नै हामी अहिले काममा सफल भएका छौँ। उहाँको एकदमै राम्रो, एकदम चुस्त, एकदम नेतृत्व शैली राम्रो, सबैका समस्या बुझ्ने, कमान्ड स्पष्टसँग दिने, त्यो शैली जो कमान्डरहरूमा छ उहाँहरूको त्यो शैलीले हामीलाई काम गर्न एउटा उच्च मनोबल प्राप्त भएको छ।
अब तपाईँले नक्कली ट्राफिक खडा गर्नुभयो सडकमा, स्ट्याचु बनाउनु भयो, किन भन्नुहोस् त? जनता जान्न चाहन्छन् आज, त्यो आवश्यक थियो र?
अब यो कस्तो हुन्छ भने अहिले जुन ट्राफिक व्यवस्थापनलाई राम्रो बनाउनमा हामी विगत वर्षदेखि एकदमै मरिमेटेर लागेका छौँ, होइन। र ट्राफिक सुधार्नको लागि सानोभन्दा सानो के गर्न सकिन्छ त, हरेक काममा हामीले हात हालेका छौँ ताकि त्यसले सुधारोस्। र त्यसै अन्तर्गत अहिले हामीले जुन चाहिँ डमी राखेका छौँ त्यसले के छ भने आम नागरिकहरूलाई सम्बोधन गर्छ कि नागरिकहरूले ट्राफिक नियम जान्नुहोस् है, होइन। ट्राफिक नियम जानेन भने दुर्घटना हुन्छ, होइन, त्यो भएपछि ठुलो क्षति हुन्छ। त्यसैले हामी सबैले त्यो विषय बुझ्नुपर्छ भनेर हामीले त्यो चाहिँ डमीमा भनेका छौँ नि, तपाईँहरूले ट्राफिक नियम उल्लङ्घन गर्नुभयो भने 10,000सम्म जरिमाना हुन्छ भनेर लेखेको छ। र कतिपय नागरिकहरूमा के थाहा छैन भने कि ट्राफिक नियम उल्लङ्घन भयो भने त्यत्रो जरिमाना होला र भन्ने पनि छ, 200-400 तिरेपछि त भइहाल्ला भन्ने पनि छ। मान्छे कोही चाहिँ ड्राइभिङ गरिराखेको छ र चोकमा चाहिँ हेर्छ 10,000सम्म जरिमाना भन्ने बित्तिकै उसको साथमा 1,500 पैसा छ भने 10,000 देख्यो भने दिनभरि उसले चाहिँ ड्राइभिङ एकदम दुरुस्त गर्ने अवस्था हुन्छ। एक दोस्रो चाहिँ जानकारी नभएकोले पनि जानकारी मिल्छ। दुई तेस्रो चाहिँ भनेको साइकोलोजिकल्ली पनि ट्राफिकले यत्रो मेहनत गरेर चाहिँ यसरी चाहिँ डमीहरू उभ्याएको छ, होर्डिङ बोर्डहरू राखिदिएको छ, सचेतनाका कुरा छ, फाइदा छ।
होइन, तपाईँले डमी उभ्याउँदाखेरि फाइदा छ कि बेफाइदा छ त?
फाइदा यस मानेमा कि नागरिकहरूले
कसरी फाइदा छ भन्नु त? जनताले त डमी नै भन्छ नि त, मान्दैन नि उनीहरूले।
हो त्यो होइन नि, त्यहाँ लेखिएको कुरा हो नि त। जुन कुरा भनिएको छ त्यहाँ कि हामीले ट्राफिक नियम उल्लङ्घन गर्यो भने जरिमाना हुने रहेछ, यसलाई हामीले पालन गर्नुपर्छ भन्ने एउटा मेसेज सम्प्रेषण हुन्छ।
तर हाम्रो देशमा त कति नियम उल्लङ्घन भएको छ नि तपाईँलाई थाहा छ, सडकमा मान्दैन नि।
त्यस्तोहरूलाई हामीले त्यसलाई कन्ट्रोल पनि गरेका छौँ नि त।
तपाईँले कन्ट्रोल गर्दा तपाईँले सडकमा बस्दा त मान्दैन, नियम उल्लङ्घन गरिरहेको छ भने डमी राखेर हुन्छ त?
होइन, त्यो त हामी पनि उपस्थिति हुन्छौँ, तर एउटा के भने त्यसले चाहिँ सचेतना दिन्छ, जानकारी दिन्छ नागरिकहरूलाई। कति बेला थाहा छैन, मैले आज पनि भेटेँ, हामी दिनभरि त्यो डमी राख्न घुम्दाखेरि कतिपय नागरिकहरूले के भन्नुभयो भने यो 10,000सम्म लाग्दो रहेछ कि ट्राफिकमा चाहिँ उल्लङ्घन भयो भने, त्यो भन्ने पनि एक दुईजना फेला पर्नुभयो। भनेपछि त्यो त रहेछ नि त। त्यसैले त्यो जानकारी नागरिकमा होस् भन्ने कुरा हो।
डमी राख्दाखेरि तपाईँलाई फाइदा छ।
हामीलाई फाइदा छ, फाइदा हामीलाई फाइदा भनेको हाम्रो काम गराइलाई फाइदा छ।
त्यसो भए कहिलेकाहीँ तपाईँहरू आफै नगए पनि डमीले पनि काम गर्न सक्छ।
जस्तो यहाँलाई भनौँ कि हामीले यसभन्दा अगाडि पनि ती सूचनाहरू हामीले ठाउँ ठाउँमा राखेका थियौँ, त्यो देखेपछि नागरिकहरू अटोमेटिक उहाँहरूलाई चाहिँ कानुन छ है, यहाँ हाम्रो ड्राइभिङमा कानुन छ, कानुनमा जरिमाना रहेछ, अब हामी ठिकसँग चल्नुपर्छ भन्ने साइकोलोजिकली उहाँहरूमा प्रेसर पर्छ होइन। त्यस कारणले उहाँहरूले त्यसलाई दुरुस्त चलाउनुहुन्छ अनि दुर्घटना हुन्न, नियम चाहिँ नमान्ने प्रवृत्ति पनि कमी हुन्छ। त्यसैले हामीले अब यो नै पूर्ण त होइन, तर यसले केही न केही हेल्प गर्छ त्यो भनेर हामीले राखेका हो त्यो।
त्यसो भए तपाईँहरूलाई खर्च पनि लाग्यो नि त्यसमा त, फजुल खर्च लाग्यो नि त।
यो चाहिँ हामीले महानगरपालिकासँग समन्वय गरेर, जस्तो अहिले महानगरपालिकाको कुरा गर्ने हो भने काठमाडौँ को महानगरपालिका, ललितपुर, भक्तपुर लगायत अरू सम्पूर्ण महानगरपालिकाको उहाँहरूसँग हामी पटक पटक बसेका छौँ र अहिले त्यहाँ महानगरपालिकाको मेयर साहबहरू, त्यहाँको कार्यकारी अधिकृत सरहरू, उहाँहरूले चाहिँ भ्यालीको ट्राफिक सुधार गर्नको लागि एकदमै पोजिटिभ चाहिँ एउटा चाहिँ देखाउनु भएको छ। र अहिले हामीलाई त्यो डमी मात्रै होइन, तपाईँले अहिले हेर्नुहोस् ट्राफिक लाइटको कुरा, जुन चाहिँ 8-9 वर्ष अगाडिदेखि नबालेका ट्राफिक लाइट अहिले हामीले चाहिँ 3-4 महिना अगाडिबाट बालेका छौँ। जम्मा 19 ठाउँमा त्यो बालेका छौँ। अरे अस्ति भर्खरै मात्रै चाहिँ ललितपुरमा 3 ठाउँमा बालेका छौँ। अहिले फेरि अब त्यो लोत्से चोकमा भोलि पर्सितिर बाल्दैछौँ। अरू रनिङमा चाहिँ हाम्रो 57 ठाउँमा चाहिँ हामी योजनामा छौँ ट्राफिक लाइट बाल्ने। भनेपछि यी भित्री भित्री एरियाका चोकहरूमा लाइट बाल्नुपर्छ, त्यहाँको ट्राफिक सुधार
अनि डमीको आवश्यकता अहिले तपाईँले जसरी पस्टाइरहनु भएको छ होइन, महानगरपालिकाले पैसा खर्च गरेको छ, तपाईँलाई सहयोग गरेको छ।
हो। हामीलाई सहयोग होइन, उहाँहरूले त्यो खरिद गरिदिएर हामीलाई हस्तान्तरण गर्नुभएको छ। र त्यस्तै अहिले ट्राफिक लाइट पनि महानगरपालिकाले सबै प्रत्येक वडामा कम्तीमा एक ठाउँमा ट्राफिक लाइट हामी बाल्छौँ भनेर हामीलाई भनिदिनु भएको छ र हामीले त्यो खालको समन्वय सबैसँग गरिरहेका छौँ।
अहिलेसम्म नेपाल प्रहरीले अथवा नेपाल ट्राफिकले चाहिँ पैसा खर्च गर्नु परेको छैन, तपाईँले पैसा खर्च गर्नुभएको छैन।
होइन, यस्ता कुराहरूमा परेको छैन। हाम्रो जुन नियमित खर्च गर्ने कुराहरू आफ्नो ठाउँमा होला होइन, तर यी कुराहरू जुन छन् त्यसमा नगरपालिकाले सहयोग गर्नुभएको छ। र ट्राफिक सुधारका
अहिले महानगर ट्राफिक प्रहरी महाशाखाले पैसा खर्च गरेको छ छैन?
नै ट्राफिक सुधारका अन्य कुराहरूमा हामीले खर्च गरेका छौँ।
ठ्याक्कै भन्नुहोस् तपाईँ, यसमा तपाईँको खर्च भएको छैन डमीमा?
डमीमा छैन,
तपाईँले एक रुपियाँ पनि लगानी गर्नुभएको छैन।
छैन छैन
अनि कसरी बनाउनु भयो त यो? किन बनाउनु भयो त?
होइन। यो महानगरपालिकाले हामीले उहाँहरूसँग समन्वय गऱ्यौँ। यो भयो भने महानगरपालिका पनि चाहिँ ट्राफिक व्यवस्थामा राम्रो हुन्छ, सुन्दर हुन्छ। ट्राफिक व्यवस्थापनसँग जोडिएका जति पनि चाहिँ जुन ए डेकोरेसनका कुरा हुन्छ नि, ट्राफिक डेकोरेसन भनेपछि ट्राफिक चिन्हहरू राख्ने, सूचनामूलक बोर्डहरू राख्ने, प्रचार प्रसारका कुराहरू, ती यावत विषयहरू चाहिँ महानगरपालिकासँग पनि जोडिन्छ। भनेपछि हामी तपाईँहरू भएर सहकार्य गरौँ होइन। यो ट्राफिक महानगरको ट्राफिकलाई सुधार्नु भनेको महानगर पनि सफल हुनु हो। अब यो विषयमा हाम्रो पोजिटिभली सहकार्य भएको छ, उहाँहरूसँग छलफल भएको छ।
अनि कति ठाउँमा तपाईँले राख्नु भएको छ त यो डमी?
आज हामीले 22 ठाउँमा राखेका छौँ।
22 ठाउँमा राख्नुभयो, त्यसको प्रभाव छ, उपयोगिता छ, उपलब्धि भएको छ?
छ मजाले मजाले। अब भोलिका दिनमा हेर्दै जाऊँ न, अहिले फर्स्ट इम्प्रेसन नै राम्रो छ, नागरिकले राम्रो भन्नुभएको छ। र यसबाट चाहिँ हाम्रो आशा के हो भने नागरिकलाई त्यो जानकारी हुन्छ, नागरिक के पनि भने ट्राफिक नियम मान्नुपर्छ है भन्ने भावना पनि बढ्छ, चेतना पनि बढ्छ। त्यस कारणले यसबाट चाहिँ दुर्घटना कमी हुन्छ भन्ने हाम्रो चाहिँ आशा हुन्छ।
दुर्घटना कम हुन्छ त्यसो भए डमी राख्ने बित्तिकै मान्छेहरू सचेत हुन्छन्, सावधानी अपनाउँछन्, दुर्घटना नहुन सक्छ।
हो, यसले हेल्प गर्छ, केही न केही हेल्प गर्छ यसले। हो
त्यसो भए अब तपाईँले सडकमा अहिले बत्ती किन बालिरहनु भएको छ भने त? रेड लाइट आवश्यक छ किन?
छ, किनभने जस्तो यहाँ होइन, तर ढुकुटी खर्च होइन, त्यो भनेको के हो भने अहिले चाहिँ किन अहिले सवारी साधन गुडिराखेको छ नि त, सवारी साधन गुडिराखेको छ नि त, होइन होइन होइन, थोरै भयो भने बन्द गर्नुपर्छ भने कहाँ छ त?
के कारण? खर्च भयो नि राष्ट्रको ढुकुटी होइन, औचित्यहीन काम हो नि त यो भीमजी, आवश्यकतै छैन। होइन, जति कुरोमा त्यति कुरा छैन त, निषेधाज्ञा छ होइन, बन्द गर्नुपर्छ भनेर धेरै भनेको छ जनताहरूले।
हुँदैन। किन हुँदैन भने जस्तै यसमा एउटा कारण के छ भने अघिल्लो लकडाउनको बेला हामीले यसलाई बन्द गरेका थियौँ।
बन्द किन हुँदैन, के कारण?
बन्द गर्दाखेरि यो प्राविधिक कुरा हो, यो चाहिँ पछि हामीले स्टार्ट गर्नलाई 20-25 दिन फेरि लाग्यो, किनभने कतिपय ठाउँमा चाहिँ मर्मत पनि गर्नु पर्यो।
अनि त्यो कुरोको कारणले गर्दाखेरि र अर्को के हो भने जति पनि अहिले चाहिँ भेहिकलहरू गुडेको छ उनले कम्तीमा ट्राफिक नियमलाई सम्मान गरोस्, एकछिनमा पनि रोकेर सम्मान गरिदियोस् होइन, लाइटलाई सम्मान गरोस्, लाइटमा अनुसार चल्नको लागि ऊ चाहिँ युज अफ हुन सकोस् होइन, त्यो खालको चाहिँ सबैको जीवनशैली होस् भनेर चाहिँ त्यो भनाउन पनि हामीले त्यसलाई बालिराखेका छौँ। तर एउटा कुरो के हो भने कि हामीले त्यसको जुन टाइमिङ चाहिँ होइन नबाल्ने किन अहिले किन नबाल्ने त, एक्सिडेन्ट हुनसक्छ।
नबाल्दा हुँदैन भने मेरो प्रश्न है, जनताको प्रश्न छ है भीमजी, अहिले नबाल्नुहोस्, सडकमा किन बाल्ने, किन दुरुपयोग गर्ने?
तपाईँ जुन जति पनि ट्राफिक लाइटहरू छ नि अहिले ट्राफिक लाइट हामीले बन्द गर्ने बित्तिकै गाडी एकदमै स्पिड हुइक्याउँछन् अनि दुर्घटना हुन्छ।
राष्ट्रिय ढुकुटी दुरुपयोग हो नि त हाम्रो देशको, कति खर्च हुन्छ?
दुरुपयोग कसरी हुन्छ, त्यहाँ कति चाहिँ खर्च हुने हो र? त्यो केही पनि होइन नि। त्यो त अझ हामीले के गरेको छ भने त्यसको टाइमिङ, त्यो प्रेसर अनुसारको टाइमिङ पनि कम गरिदिएको छ अहिले, कि एकैछिन मात्रै रोकिनुपर्छ अनि हिँडिहाल्ने। तर यसले चाहिँ स्पिडमा कुद्ने गाडीहरू जुन छन् र नियम उल्लङ्घन गरेर चाहिँ जुन पल्केका व्यक्तिहरू छन् तिनीहरूलाई चाहिँ कन्ट्रोल गर्ने काम चाहिँ गरेको छ,
त्यसमा दुर्घटना कम भएको छ।
कम भएको छ, एकदम
ट्राफिक लाइट अहिले पनि आवश्यक छ निषेधाज्ञा बेला, लकडाउनको बेला।
एकदम आवश्यक छ। त्यही भएर त हामी बालिरहेको छौँ त, अहिले चोक चोकमा गरेका छौँ
तर तपाईँले जुन किसिमको ट्राफिक लाइट राख्नु भएको छ नि, अलि व्यवस्थापनमा चुक्नु भयो कि?
नै। अहिले हामीले जुन किसिमले
जुन हाइट छ नि त, त्यो हाइटले गर्दा कतिपय मान्छेलाई थाहा हुँदैन, मोटरसाइकल चल्ने मान्छेलाई, सवारी साधन चल्ने मान्छेलाई।
त्यो होइन, त्यो त हेर्नु पर्ने नि, चोकमा आएपछि त चाहिँ आफ्नो सिधा मात्रै हुनुपर्छ भन्ने छैन नि, यसको स्ट्यान्डर्डै त्यही हो। ठुल्ठुलो बाटोहरूमा हाइटमै हुन्छ, अलिक सानो बाटोहरूमा मिनी ट्राफिक लाइट हुन्छ होइन, त्यसको समस्या छैन। र नागरिकहरूले त्यो धेरै बुझिसक्नु भएको छ। र अझै पनि चाहिँ के छ भने ट्राफिक लाइटको साथै त्यो जेब्रा क्रसिङहरूमा जुन लाइट छ त्यहाँ चाहिँ पैदल यात्रीहरूले नमानेको अवस्था पनि छ, भनौँ थाहा नभएर चाहिँ पालन नभएको अवस्था पनि छ। हामीले त्यो पनि सिकाइराखेका छौँ। अहिले लकडाउनको यो निषेधाज्ञाको बेलामा त छिटपुट हिँड्नेहरूलाई हामीले सिकाउने पनि मौका पाएका छौँ त्यहाँनिर। भनेपछि यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ नै भनेर हामीले गरिरहेका छौँ।
त्यसो भए तपाईँले ट्राफिक लाइटको कुरा गर्नुभयो, समग्रतामा अहिलेको अवस्थाको कुरा गर्दाखेरि दुर्घटना कम भइरहेको छैन पछिल्लो समय?
एकदम। अब यसमा के छ भने यो रोड सुनसान भइसकेपछि कतिपय मान्छे चाहिँ एकदम स्पिडमा कुदाउने पनि छन्, त्यसलाई हामीले रोकेका छौँ, कारवाही गरेका छौँ। अनि कतिपयले चाहिँ यही बेला हो गाडी सिक्ने भनेर पनि निस्किया भेटेका छौँ, तिनलाई पनि हामीले रोकेका छौँ। र कतिपयले चाहिँ अहिले यो बेलामा यो सुनसान सडकमा चाहिँ
तर सिकिरहेछन्, सडकमा गाडी सिकिरहेछन्, स्कुटर सिकिरहेछन्, मोटरसाइकल सिकिरहेछन्, मैले देखाएको छु, गल्ली गल्लीमा देखाएको छु।
छैन, त्यो छैन, त्यो रोकेका छौँ। र कतिपय हाम्रो
भीमजी, तपाईँले एक्सन गर्नुहोस् क्या, गलत मान्छेलाई कारवाही गर्नु पर्यो।
ट्राफिकले नदेखेको ठाउँमा होइन कारवाही गरेका छौँ,
तपाईँले नदेखि पनि लुकिसिपी पनि गरिरहेछन् मान्छे,
होइन लुकीछिपी गर्ने पनि हामीलाई खबर आउँछ र कतिपय कुरा हाम्रो सिसी क्यामेराले पनि निगरानी गरिराखेको हुन्छ, त्यस्तोलाई देखेर हामीले त्यसलाई बोलाएर पनि कारवाही गरेका छौँ।
खबरै गएको छैन तपाईँलाई अहिलेसम्म।
र यो चाहिँ सडकमा अन्यथा हुन गर्न पाउने कुरालाई चाहिँ हामीले एकदमै स्ट्रिक्टली रोकेका छौँ। रोक्ने क्रममा विभिन्न उपाय लगाएका छौँ। मैले अघि नै भने नि, सचेतना दिने, अनि नमान्नेलाई कानुनी कारवाही गर्ने होइन, र अनि ट्राफिक सहज बनाउने कुरामा पनि हामीले धेरै प्रयासहरू, धेरै राम्रा चाहिँ कुराहरूलाई अगाडि ल्याइराखेका छौँ। यहाँलाई जानकारी नै छ कि हामीले चाहिँ 5-7 महिना अगाडिदेखि नै उपत्यकाको ट्राफिक व्यवस्थापनलाई यो चाहिँ ट्राफिक मैत्री भौतिक सुधार गर्ने अर्थात् ट्राफिकलाई सहज बनाउनको लागि चाहिँ भौतिक पूर्वाधारहरू के के सुधार गर्ने त, त्यो विषयमा एकदमै छलफल गरेर सामान्य प्रधानमन्त्रीज्यूबाट पनि यो आदेश भएको छ। प्रधानमन्त्री कार्यालयमा एउटा कमिटी बनाएको छ हामीसहितको, त्यसले 37 बुँदे चाहिँ भौतिक पूर्वाधार सुधार सम्बन्धी कार्ययोजना बनाएको छ। त्यो कार्ययोजनामा चाहिँ प्रत्येक निकायले कुन काम कति अवधिभित्र गर्ने तत्काल भनेर त्यसको चाहिँ योजनामा छुट्याइएको छ। त्यो काम प्रत्येक निकायले चाहिँ गरिराखेको अवस्था छ। जस्तो अहिले यहाँले देख्नु भएको छ कि काठमाडौँमा सडक एकदमै सुधार भएको छ, रोड मार्किङ भएको छ। इभन अब भर्खरै पनि काठमाडौँको सबभन्दा जटिल समस्या कोटेश्वरको जाम जुन छ होइन, मान्छेहरूले 45 मिनटदेखि 1 घन्टासम्म जाम हुने जुन अवस्था थियो त्यसलाई चाहिँ हो कैयौँ वर्षदेखि अगाडिदेखि चाहिँ यसको कोसिस हुँदा हुँदा यो विषयमा चाहिँ प्रधानमन्त्रीज्यूसँग पनि यो कुराहरू चाहिँ जाहेर भएको थियो।
कोटेश्वरको जाम अब हट्ने भयो सदाको लागि, कसरी हट्ने भयो?
र अहिले अब जुन हाम्रो माननीय यातायात मन्त्रीज्यू आएर एकदमै सक्रियता देखाउनु भयो र उहाँहरूले चाहिँ यसलाई काम सुरु गर्नुभएको छ कि अहिले अब कोटेश्वरमा जुन लगभग 1 घन्टा लाग्थ्यो त्यो जाम छिचोल्न, अब 4 लेन थपिँदैछ, अब 4 लेन थपिँदैछ तलतिरपट्टि,
अब कति मिनटमा त ठ्याक्कै 4 लाइन थपिँदैछ, तर कति मिनट जाममा बस्नुपर्छ अब?
अब जम्मा 5-7 मिनटमा मान्छे क्लियर भएर आउँछ।
अझै पनि 5-7 मिनट भीमजी, 2 मिनटमा 1 मिनटमा गर्नुहोस् न त्यो जाम कम्ती।
तर नै त्यो होइन, गाडी गुड्दा गुड्दै त लाग्छ नि, चोकमा त केही न केही अलिअलि त अडिनुपर्छ। ए मान्नुहोस् न, होइन होइन त्यो होइन, जस्तो यहाँले के होइन यहाँ नै होइन त्यही भएको छ र त त्यसलाई क्लियर हुँदैछ।
तपाईँहरूको लापरवाहीको कारणले हो, निकमपनको कारणले हो। अनि तपाईँले नियम बनाएपछि मान्दैन, त्यहाँ जहिले पनि जाम भइरहेछ, ट्राफिक जाम।
अब के छ भने अब 4 लेन थपिसकेपछि यो मान्नुहोस् कि त्यहाँ 4 लेन थपिसकेपछि अहिले 45 मिनटदेखि 1 घन्टा लाग्थ्यो भने अब के हुन्छ, 5-7 मिनटमा गाडीहरू पार हुन्छन्।
अब क्लियर हुन्छ, त्यहाँ जाम हुँदैन।
किन लेन थपियो नि त, गाडी छरिएर आउनु भयो। जस्तो पेप्सी कोलाको गाडी चाहिँ अर्को लेनबाट उनीहरू काठमाडौँ आउन सक्ने भए, भक्तपुरको गाडीहरू चाहिँ थप 3टा लेनबाट चाहिँ ललितपुर जान सक्ने भए र भक्तपुरबाट सोझै काठमाडौँ आउने चाहिँ बिचको लेनबाट स्टेट आउन सक्ने भए। भनेपछि त्यो कुरो चाहिँ अब एकदम स्पिडमा काम भएको छ। हिजो मात्रै पनि चाहिँ हाम्रो यातायात मन्त्रीज्यू हामी त्यहाँ गएर हेऱ्यो, उहाँले चाहिँ अनुगमन गर्नुभयो, निर्देशन दिनुभयो, त्यसलाई छिटोभन्दा छिटो सक्ने भन्नेको चाहिँ उहाँले निर्देशन दिनुभएको छ। काम एकदमै स्पिडली भइराखेको छ र मलाई लाग्छ निकट भविष्यमै त्यो जुन पहिलादेखिको त्यो एउटा ठुलो समस्या त्यो हल हुन्छ, अब
हल हुन्छ, दीर्घकालीन रूपमा समाधान हुन्छ।
समाधान हुन्छ।
अब अहिले आएर तपाईँले गरेको कामको उच्च मूल्याङ्कन गर्दा गर्दै पनि आर्थिक रूपमा पनि तपाईँलाई सहयोग छ सरकारले, होइन दिएको छैन?
होइन, आर्थिक भन्नाले हामीलाई जुन नियमित बजेट जुन चाहिँ आन्तरिक प्रशासन चलाउने अनि
पैसा पाइरहनु भएको छ, महिना तलब पाइरहनु भएको छ, सुरक्षाकर्मीले सबैले पाएछन्, तर नपाएको गुनासो आइरहेछ कर्मचारीहरूले।
एकदम मजाले पाइरहेछ, छैन काहीँ पनि गुनासो छैन, तलब आइरहेको
लकडाउनको बेलामा निषेधाज्ञाको बेला तलब नपाएको, दुःख दिएको
होइन, त्यस्तो केही पनि गुनासो छैन। एकदम नियमित रूपमा सम्बन्धित अधिकृत जवानका खातामा पैसा गइराखेको छ, छैन, पाएका छन्, पाएका छन्।
गइरहेको छ। पैसाको कुनै समस्या छैन अहिले, कर्मचारीहरूले पैसा पाएछन्, सुरक्षाकर्मीले पनि पाएछन्। त्यसो भए अब तपाईँले राम्रोसँग एनालिसिस गरिदिनुहोस्। अहिलेको परिस्थितिको कुरा गरौँ होइन, सुरक्षाकर्मीको कुरा गरौँ, उच्च जोखिमको कुरा गरौँ, हामी यो महामारीबाट कसरी बच्ने?
अब यसलाई चाहिँ महामारीबाट बच्नको लागि चाहिँ अब यसमा दुईटा कुरा हुन्छ। एउटा चाहिँ सरकारको तर्फबाट गर्ने प्रयासहरू एकदमै टाइमली र एकदम स्पिडली गरिराखेको अवस्था छ एउटा। र दोस्रो कुरा भनेको यो महामारी यस्तो नेचरको हो जो चाहिँ व्यक्ति आफै सजग हुनुपर्ने अवस्था छ अहिले, होइन। प्रत्येक व्यक्ति, प्रत्येक परिवार, प्रत्येक समुदायले सामाजिक दूरीका कुरा र स्वास्थ्य प्रोटोकलका कुरालाई एकदमै पालन गर्नुपर्ने, होइन, एउटा गणितीय हिसाबमै पालन गर्नु पर्यो, सालखाला पालन पनि होइन, त्यो हिसाबले पालन गर्नुपर्ने अवस्था छ। र त्यसमा चाहिँ नागरिकहरू पनि सचेत हुनुहुन्छ, होइन। र अर्को के भने यो महामारी चाहिँ विश्वव्यापी छ र महामारीले स्वास्थ्यमा असर पर्न सक्छ, यो कुरा नागरिक पनि सचेत हुनुहुन्छ। त्यसकारण उहाँहरूले यसलाई पालन गर्ने र सरकारी तौरबाट पनि जस्तो यहाँको आवश्यकता अनुसार चाहिँ सरकारले विभिन्न निर्णय गर्दै आएको छ नि त अहिले, होइन। अघि नै मैले भने कि लकडाउनको सुरुवातीका दिनदेखि हजुर
होइन, सौरभबाट पनि भइरहेछ अहिले, सौरभबाट पनि भइरहेछ,
भइरहेको छ। त्यो एउटा आन्तरिक प्रशासनिक काम नियमित हुन्छ, त्यो रोकिनुपर्छ भन्ने छैन, त्यो आफ्नो सिस्टममा चल्ने कुराहरू त्यो, होइन, त्यो सिस्टममा चलिरहन्छ र हामीले गर्ने कामहरू कुनै कमी कमजोरी हुन नदिकन काम गरिराखेका छ हामीले।
तर मिसनमा जानको लागि कोटा छुट्याइन्छ, त्यहाँ पनि तलमाथि हुँदो रहेछ नि, आर्थिक रूपमा चलखेल हुँदो रहेछ होइन?
त्यो बिल्कुल गलत हो, किनभने जस्तो छैन त्यस्तो छैन।
कसरी गलत हो? मान्छे गइरहेछ मिसन,
अहिले तपाईँको के भने एउटा हाम्रो चाहिँ सबभन्दा तल्लो दर्जा, होइन, फलोवर्स परिचर भन्छौँ, त्यस ऊ व्यक्ति मिसनमा जान पनि जाँच लिनुपर्छ, तलदेखि छनौट हुँदै हुँदै आउने कुरा हो र माथिको
तर त्यहाँ पनि काखा पाखा त हुन्छ नि, आफ्ना मान्छे त हुन्छ नि त, तपाईँलाई सहयोग गर्ने समर्थन गर्ने मान्छे त तपाईँले सिफारिस गर्नुहुन्छ नि, होइन?
कदापि हुँदैन। काहीँ काहीँ त्यो हिजोको कुरालाई अहिले दोहोऱ्याउनु त्यो छैन, छैन।
आज पनि त्यस्तो भइरहेछ भीमजी, जनताहरू समस्यामा छन्, लकडाउनमा छन्, निषेधाज्ञा जारी छ, अनि फाइदा लिइरहेछन्, लुटिरहेछ।
देखाउनुहोस् न कहाँ होइन, कहाँ कुनै हालतमा छैन त्यो, होइन, त्यो हुनु पऱ्यो नि त, कहाँ कहाँ ल भन्नुहोस् न त, कसलाई के भएको छ, छैन, ल देखाउनुहोस् न त तथ्याङ्क, ल छैन, केही पनि छैन त्यस्तो।
देशभरिको तथ्याङ्क छ मसँग, कसरी लुटिरहेछ
उयो प्रमाणसहित भन्नु पऱ्यो, यो यहाँ भयो भन्ने कुरो कुनै फ्याक्ट कुरो देखाउन सक्नुहुन्छ, त्यो छैन नि। मैले भन्न खोजेको के भने विगतमा जुन कुराहरू थिए आजभन्दा 10-15 वर्ष, 15 वर्ष अगाडि, 30 वर्ष अगाडि, अब
होइन? अहिले पनि छ भीमजी, तपाईँले लुकाउनु भयो।
अहिले पनि त्यो कुरो ल्याएर होइन,
अहिले समस्या छ, रूढिवादी छ, अन्धविश्वास छ, भ्रष्टाचार छ, होइन, काम गर्न सकेका छैन, जनता समस्यामा छन्, त्रासमा छन्, अनि तपाईँहरू के हेरेर बस्नुहुन्छ?
अब यस्तो हुन्छ कस्तो भने समाज
कुरा मात्रै गर्नुहुन्छ, गफ मात्रै गर्नुहुन्छ, जनताले विश्वास गर्दैनन् भीमजी।
त्यस्तो केही छैन। यस्तो हामीले अहिले जुन किसिमले काम गरेका छौँ, अघि नै मैले भने कि हामीले शान्ति सुरक्षा कायम गर्ने, ट्राफिक व्यवस्थापन गर्ने, जोखिमबाट जनतालाई जोगाउने, हामी आफै जोगिने, यो यावत कामहरू एकदमै गुड फेथमा, इमान्दारीपूर्वक, व्यावसायिक रूपमा काम गरिरहेछौँ। र अब हामीले गरेनौँ जस्तो नागरिकले हामीसँग अलिकति घुर्की लाउनु, अलिकति चाहिँ अपेक्षा राख्नु त्यो स्वाभाविक हो, त्यो हामीलाई चाहिँ आलोचना गरेको हामी ठान्दैनौँ, कतिपय अवस्थामा हामीलाई गाइड गरेको ठान्छौँ, होइन। नागरिकको चाहिँ त्यो जुन चाहिँ समस्या छ त्यो कुरा जस्तो यहाँहरू मिडिया जस्तो मिडियाहरूले पनि हामीलाई दिनुभएको छ फिडब्याक, त्यो फिडब्याक हेरेर पनि हामी चलेका छौँ। तर समग्र भन्दा के हो भने विगत इतिहासमा के थियो, हाम्रा अधिकृत के थिए, जवानहरू के थिए, त्यहाँको त्यतिखेरको वातावरण अनुसार कुन विकृति थियो, त
होइन, अधिकृतलाई जवानलाई सुविधा दिनुहोस् है, मेरो आग्रह छ। कतिपयले अहिले पोसाक पाएको छैनन्, बर्मलुट छ, त्यहाँ भ्रष्टाचार भएको छ, हरेक ठाउँमा प्रहरी निकायमा आइसक्यो समाचारहरू।
अहिले पनि त्यही छ भन्ने कुरा हुँदैन। केमा कुनै हालतमा छैन। तपाईँले गत साल होइन त्यो छैन।
मिसनमा गएका मान्छेहरूले कस्तो समस्या भोगिरहेछन्।
जस्तो यहाँलाई के जानकारी छ भने कतिपय विदेशी संस्थाहरूले हाम्रो जुन यो भ्रष्टाचारमा जिरो टोलरेन्सको कुरालाई मापन गर्दा पनि नेपाल प्रहरीको एक नम्बरमा आएको रेकर्डहरू विगत वर्षहरू पनि यहाँ देख्नुभएको छ।
तर नेपाल प्रहरीमा पूर्व आइजिपीहरू छैनन् जेलमा, जेल जानु परेन, अख्तियारले डामेन।
अहिले होइन, त्यो विगतको कुरा म अहिलेको कुराहरू कि यहाँले के बुझ्नुहोस् भने होइन, जस्तो विगतमा अब कतिपय कसैले आरोप लगाउँदैन त्यो भन्ने कुरा आउँदैन, त्यो त काहीँ अनुसन्धान भएर पुष्टि भएर डिसिजन भएर हुने कुरा हुन् होइन।
भीमजी, इतिहास त साँच्ची छ नि, तपाईँहरू पनि त गलत हुनुहुन्थ्यो त्यो दिन।
अब अहिलेको कुरा गर्दाखेरि के छ भने कि हामीले एकदमै इमान्दार हुने होइन, भ्रष्टाचारलाई जिरो टोलरेन्समा चाहिँ लाने, अनि
अनि सुरक्षाकर्मीले खाना पाउनु पर्यो, सेवा सुविधा चाहियो, जोखिम भत्ता चाहियो, त्यो दिनुभएको छ तपाईँहरूले?
त्यो मजाले जस्तो अब यही कुरामा जस्तो हाम्रो प्रहरीको हकमा भन्ने हो भने जस्तो अहिले अस्ति 12 गतेबाट जुन कोरोनामा चाहिँ पोजिटिभ जसको आउँछ उसलाई 1 लाखको बिमा गरिएको छ होइन। अनि सम्पूर्ण अधिकृत जवानहरूलाई साधन स्रोतहरू पर्याप्त भइराखेको छ। स्वास्थ्य उपचारको व्यवस्था जस्तो फ्रीमा नेपाल पुलिस अस्पतालमा फ्रीमा उपचार हुन्छ र हाम्रै महाशाखाको कुरा गर्नु छ भने एउटा स्वास्थ्य जाँच सम्बन्धी एउटा डेस्क नै छ, उसको कामै त्यही हो, त्यो गरिरहेको छ। अधिकृत जवानहरूको चाहिँ बच्चा बच्चीलाई पढाउने स्कुलको व्यवस्था छ। हाम्रो प्रहरी प्रधान कार्यालयमा कल्याण सम्बन्धी जुन योजनाहरू छन् त्यो योजना अनुसार विभिन्न खालका चाहिँ आर्थिक रूपमा चाहिँ ऋण दिने कुराहरू, उसलाई चाहिँ सहुलियत दिने कुराहरू, ती यावत कल्याणकारी कुराहरू पनि छन्। र सरकारको तर्फबाट पनि अहिले होइन गृह मन्त्रालयबाट, प्रहरी प्रधान कार्यालयबाट चाहिँ हामीलाई जुन चाहिँ एउटा राहत हुने खालको छ, एकदम छ।
सबै सहयोग सरकारले गरेको छ सुरक्षाकर्मीलाई।
जस्तो अब सबै
आर्थिक रूपमा तपाईँहरू सबल हुनुहुन्छ, सक्षम हुनुहुन्छ,
हामी यो देशको अवस्था अनुसार हामी एकदमै सक्षम छौँ। र अर्को कुरो के हो भने हामी फौजीहरू कतिपय अवस्थामा चाहिँ दुःख कष्ट सहेर पनि काम गरेका हुन्छौँ।
तर नसके पनि छन् नि, तपाईँहरू मात्र भएर भएन, त्यहाँ पनि विलासी जीवन बिताउने छन्।
यहाँलाई होइन, त्यस्तो होइन, अब होइन त्यो अब त्यो को के हुन्छ त्यो भन्दा पनि समग्र रूपमा स्थिति एकदमै सुधार भएर आएको छ र भोलिका दिनमा यसलाई हामी अझ क्लिन रूपमा लान्छौँ, अझ
क्लिन रूपमा लान सक्नुहुन्छ, भ्रष्टाचार रहित निर्माण गर्न सक्नुहुन्छ नेपाल प्रहरीभित्र, ट्राफिक प्रहरीभित्र?
मजाले सकिन्छ। म के
कसैले भ्रष्टाचार गर्यो भने तपाईँ एक्सन गर्न सक्नुहुन्छ, कारवाही गर्न सक्नुहुन्छ?
गरिआएको छ नि नेपाल प्रहरीमा आन्तरिक रूपमा होइन,
तर त्यहाँ त धेरै भ्रष्टाचारको कुरा आउँछ, कमिसनको कुरा आउँछ, सरोवरमा लेनदेनमा
त्यो छैन, कसैले गर्छ भने त्यसलाई कारवाही हुन्छ होइन, गर्नेलाई त हामीले कारवाही गरेका छौँ
गरिरहेछ भीमजी। को कहाँ कहाँ कतिजनालाई कारवाही हो भन्नुहोस् त?
होइन। अब हाम्रो त डाटै छ, यसमा चाहिँ कारवाही गरेको सङ्ख्या छ हामीसँग होइन, पुरस्कृत गरेका छौँ, राम्रो गर्नेलाई प्रोत्साहन गरेका छौँ। तर के भने त्यो चाहिँ विकृति जुनसुकै सङ्गठनमा केही न केही हुन्छ, तर त्यसलाई चाहिँ मिनिमाइज गर्ने, त्यसलाई कन्ट्रोल गर्ने हाम्रो आफ्नै मेकानिजम छ, सम्बन्धित ऐन कानुनहरू छन्, त्यो ऐन कानुनहरू लगाएर त्यसलाई ठिक गर्ने काम चाहिँ गरिआएको छ हामीले
त्यसो भए अब जहाँ एउटा निष्कर्षमा पुगौँ, ट्राफिक प्रहरी सफल हुनुपर्छ, सुरक्षाको प्रतिबद्धता दिनैपर्छ तपाईँहरूले।
एकदम
आजको दिनमा अहिलेको अवस्थामा छन् सुरक्षाकर्मीहरू जोखिममा रहँदा रहँदै पनि तपाईँहरूको बिचमा सहकार्य छ सबै निकायको बिचमा,
एकदम। अहिले हामीले यो एउटा कुरो त के भने ट्राफिक व्यवस्थापनको काम पनि अरू निकायसँग समन्वय गरेर नै हामी गर्दै आएका थियौँ। अब यो जोखिमलाई कन्ट्रोल गर्ने कुरामा पनि हामी डेली जस्तो सबै निकायसँग समन्वयमा छौँ। जस्तो अहिले यहाँलाई त जानकारी छ कि सिएमसी क्राइसिस म्यानेजमेन्ट सेन्टर जुन जिल्ला जिल्लामा छ, त्यसमा पनि हामी डेली बैठकमा चाहिँ गइराखेका छौँ र यो समग्र स्थितिलाई हामीले चाहिँ मूल्याङ्कन गरिराखेका छौँ। र जोखिमबाट बचाउनको लागि चाहिँ हामीले गर्ने काम के हो, स्वास्थ्यकर्मीले के हो, प्रशासनले के हो, अन्य निकायले के हो, मन्त्रालयले के हो, यी सबै जिम्मेवारीहरू सबैको बाँडफाँड छ। र त्यो बमोजिम कसले कति काम गर्यो र के के समस्या आयो र के सुधार गर्ने कुरा चाहिँ डेली हाम्रो छलफल हुन्छ, एनालाइसिस हुन्छ र भोलिका दिनमा के सुधार्ने हो त, हाम्रो काम गराइमा के सुधार गर्ने र माथि के सुझाव दिने, त्यो कुराहरू हामीले दैनिक गरेका छौँ। र वास्तवमा भन्ने हो भने अहिलेको स्थितिमा यो जोखिमको बेलामा चाहिँ जुन किसिमको एउटा नमुना समन्वय छ होइन, स्थानीय तहदेखि प्रशासनदेखि पुलिसदेखि अन्य सङ्घ संस्थादेखि सबैसँग जुन किसिमको समन्वय छ एकदमै राम्रो छ। त्यो समन्वय राम्रो छ एकदम, छैन कुनै कुनै किसिम
समन्वय राम्रो छ, तलमाथि भएको छैन। अहिलेको अवस्थामा ट्राफिक प्रहरी सफल हो त?
एकदम सफल छ। हामीले चाहिँ के भने दिनै पछि हामी राम्रो गर्दै आएका छौँ।
कोरोनाको सङ्क्रमण रोक्नको लागि चालेका कदमहरू छन्, प्रभावकारी छन्, दिनै पछि राम्रो।
दिनै पछि हामीले के भने प्रत्येक दिन होइन, हामीले प्रत्येक दिन चाहिँ एनालाइसिस गर्ने गर्छौँ बेलुका कि के के भयो त कमी कमजोरी, त्यसलाई भोलिपल्ट हामी सुधार गर्छौँ।
तर तपाईँहरूले बिगारेको पनि छ नि त कतिपय दिनमा त।
भनेपछि दिनै पछि चाहिँ हामी चाहिँ सफलताको उसमा चाहिँ अगाडि बढेका छौँ।
तर भ्रष्टाचार पनि भइरहेछ नि त हरेक ठाउँमा, सुरक्षा निकायमा बाहिर आइरहेको समाचारहरू।
छैन, भ्रष्टाचार गर्नेलाई कारवाही भएको छ र त्यो भ्रष्टाचारको कुरा एकदमै निरुत्साहित हुँदै गएको छ। अघि नै मैले भने नि, वर्तमान जो प्रहरी महानिरीक्षकज्यू हुनुहुन्छ उहाँको जुन इमान्दारिता र जुन कार्यशैली छ, जुन नेतृत्व शैली छ, त्यसको चाहिँ एउटा त्यसको चाहिँ जुन सम्प्रेषण भएको छ क्या तलसम्म, भनेपछि कसैले पनि त्यो कुरो सोच्न सक्दैन। र त्यसले चाहिँ हामीलाई आशा के छ भने भोलिका दिनमा अझै यो सुध्रेर जान्छ।
झनै हामी क्लिन भएर जान्छौँ।
होइन, जेलमा पनि कोरोनाको सङ्क्रमण बढिरहेको छ नि त, तपाईँहरूको दायित्व र जिम्मेवारी होइन भने त्यहाँ सुरक्षाकर्मी छन् नि, अनि बन्दी कैदीलाई बचाउनु पर्दैन?
होइन, त्यहाँ छ सुरक्षाकर्मी छ, त्यहाँ बचाउँदा बचाउँदै पनि त्यो भएको छ।
उनीहरू आज एकदम ठुलो तनावमा छन्,
बुझेँ, यो हो। जेलमा यहाँलाई जानकारी छ कि प्रत्येक जेलमा हाम्रो सुरक्षाकर्मीहरू छ, 24 घन्टा ड्युटी गरेको छ र पनि कुनै न कुनै उपायले त्यसको चाहिँ होइन, त्यसको प्राविधिक पक्ष सङ्क्रमण अब एउटामा कहीँबाट हुनसक्छ, ऊ मार्फत धेरैमा हुनसक्छ, भयो, त्यसको म्यानेज भइरहेको छ होइन।
सङ्क्रमण भइरहेको छ नि त्यहाँ, कैदीबन्दीलाई पनि भइसक्यो सङ्क्रमण। कसरी म्यानेज भएको छ? त्यहाँ भिड छ, त्यहाँ जनताहरू समस्यामा छन्, सेवा सुविधा दिन तपाईँहरू तयार हुनुहुन्न।
सङ्क्रमण होइन त्यो एकदम सुधार भएको छ होइन, तयार एकदम
जेल आज कस्तो अवस्थामा छ, त्यहाँ सुधार हुँदैन, जेलमा कारागारहरूलाई व्यवस्थित गरिँदैन,
होइन। त्यो कुराहरू हामीले होइन सुधार्ने कुरामा सरकारबाट पनि भइराखेको छ र थप सुधार्ने कुरामा चाहिँ थप सुधार्ने गर्ने कुरामा हामीले माथि पनि भनेका छौँ र वर्तमान सरकारबाट यस्ता विषय जहाँ समस्या छ त्यसलाई एकदमै समाधान गर्ने काम भएको छ।
भइराखेको छ सरकारबाट सबै राम्रो काम, प्रधानमन्त्री राम्रो काम गर्नुभएको छ। त्यसो भए अहिले हामी जुन किसिमको अवस्थामा छौँ, निषेधाज्ञाको अवस्थामा हुँदाखेरि तपाईँले महापासेमा नि कडाइ गर्नुभएको छ?
महापक्षमा छ एकदम।
महापासे कतिको चलेको छ बजारमा, सडकमा?
यो विषयमा हामीले कसैले मापसे गरेर चाहिँ चाहे दिउँसो होस्, चाहे बेलुका होस्, चाहे मध्यरातमा होस्, त्यो मान्छे यदि भेट्यो भने तत्काल हामी
होइन, महापासे प्रयोग गरेको खाएको त पिएको त देखिरहेको छु त मैले, कारवाही गर्नुभएको छ?
देखेको छ त्यस्तोलाई हामीले नियन्त्रण लिएर कारवाही गरेका छौँ बकाइदा। एकदम छैन, छुट छैन।
अहिले छुट छैन।
यो बेलामा झन् छुट छैन। यो बेलामा हामीले कहाँ मापसे गर्न सक्छ त्यो पनि हेरेका छौँ र कसैले ड्राइभिङ गर्दै आउँछ भने त्यसको चाहिँ ड्राइभिङ गराइबाट पनि हाम्रो अधिकृत जवानले चिन्छ र उसको बोली वचनबाट पनि चिन्ने हुन्छ र त्यस्तोहरूलाई नियन्त्रणमा लिएर उसैको सुरक्षाको लागि पनि हामीले चाहिँ हाम्रो नियन्त्रणमा लिने गरेका छ
आज बलात्कृतको घटना भइरहेको छ, तपाईँले राम्रोसँग हेर्नु भएको छ। निर्मला पन्तको बलात्कारीलाई अझै कारवाही गर्न सक्नु भएन। नेपाल प्रहरीले चुक्या चुके छन् नि, हत्यारालाई अपराधीलाई कारवाही गर्न सक्नु भएको छ?
होइन। अब यस्तो, यी सबै विषयहरूमा जुन हाम्रो नेतृत्व तहबाट एकदमै चासो भएको छ होइन, अनुसन्धानका कतिपय कुरा के हुन्छन् भने त्यो तत्काल त्यसको चाहिँ रिजल्ट आउने हुन्छ, कतिपय 10-12 वर्ष लाग्ने पनि हुन्छ।
तर लामो भइसक्यो नि त।
यहाँलाई जानकारी छ, रानीबारी हत्याकाण्ड लगायत कतिपय हत्याकाण्डहरूमा 10-12 वर्षपछि मान्छे पक्राउ भएको छ।
होइन, तपाईँले ढिलो पक्राउ गर्नुभयो, तर आज तत्काल पक्राउ गर्नुपर्छ।
आजभोलिका दिनमा पनि
निर्मला पन्तको बलात्कारीलाई त तपाईँले कानुनी कठघरामा ल्याउनुपर्छ भीमजी, उनको त पाइँदैन।
होइन तत्काल ल्याउनुपर्छ भन्ने, तत्कालै कारवाही गर्नुपर्छ, तत्काल अनुसन्धान गर्नुपर्छ, त्यसलाई समाएर ल्याउनुपर्छ भन्ने जुन तदारुकता नि नेपाल पुलिसले जुन लिएको छ, तपाईँलाई भन्नुपर्दा कि यो चाहिँ मेनुअल अनुसन्धान गरेर पनि कतिपय अवस्थामा त हामी मेनुअल गरे हुन्छ होइन, त्यो गरेर पनि हामीले जुन सफलता अहिले पाएको छ वास्तवमा यो दक्षिण एसियामा एकदमै यो चाहिँ सफल नेपाल प्रहरी भन्ने कुरो कतिपय उसमा चर्चामा आएको छ
तर कारवाही गर्न सक्नु भएन, तपाईँले कमजोरी देखाउनु भयो। अब लाइसेन्समा जेल हुँदैन होइन ट्राफिकमा,
होइन। लाइसेन्स त हामीले दिने होइन नि, त्यो त समन्वय गरे हुन्छ, त्यसलाई कन्ट्रोल गरिएको छ।
तर सामान्य तपाईँले गरे हुन्छ नि त,
र यहाँलाई के पनि जानकारी गरौँ भने लाइसेन्सको विगतमा के थियो त्यहाँ नजाऊँ, अहिले कति सुधार भयो त्यो हेरौँ।
आर्थिक अनियमितता हुन्छ लाइसेन्समा।
जस्तो अहिले के छ, लाइसेन्स दिने ठाउँहरूमा सिसी क्यामेरा राखिएको छ, त्यसको साथै होइन।
अहिले के सुधार लाइसेन्समा भन्नुहोस् न? त्यहाँ त आर्थिक लेनदेन हुन्थ्यो पहिला त, पैसा दिनु पर्थ्यो लाइसेन्स लिनको लागि।
अब यो विषयमा जुन यातायात विभागबाट जुन चाहिँ एउटा नेतृत्व गरेको छ होइन, लाइसेन्स दिने जिम्मेवार त उहाँहरूको, त्यसलाई हामीले समन्वय गरेका छौँ र त्यसमा चाहिँ एकदमै पारदर्शी र त्यो चाहिँ एकदमै कडाइ। यहाँलाई सोध्नुहोस् कतिपय उसमा चाहिँ कि मान्छेहरू चाहिँ आफैले नगरिकन कुनै पनि हालतमा पास हुँदैन र जसले घोप्लाबाजी गर्छ त्यस्तोलाई हामीले समाएर ल्याएर थुनेका छौँ, कतिपयलाई मुद्दा चलाएका छौँ र दलालहरू जुन हुन्छन् त्यस्तालाई हामीले चाहिँ समाएर कारवाही पनि गर्यौँ।
होइन, बिचौलिया र दलाल धेरै छन् है हरेक ठाउँमा, तपाईँहरू माथि पनि दबदबा बढाइहाल्यो नि त।
हो, त्यसलाई हामीले चाहिँ निगरानी गरेर त्यस्तोहरूलाई सिभिलमा प्रहरी खटाएर समाएर मुद्दा चलाएका धेरै उदाहरण छन् हामीसँग होइन।
तर तपाईँलाई छुटाउनको लागि पनि दबाब आउला नि त, मुद्दा चलाएर मात्रै के गर्ने, तत्कालै तपाईँलाई पावर सेन्टरबाट फोन आउँछ, भीमजी छोडिदिनु पर्यो, किन मेरो मान्छे समातेको
32 यही वर्ष मात्रै, यही वर्षमा त्यो कुनै हालतमा हुँदैन होइन।
भइरहेछ भीमजी।
फोन आउने आफ्नो ठाउँमा होला, हामीले हाम्रो काम होइन, हामीले हाम्रो काममा कुनै पनि कम्प्रोमाइज गर्दैनौँ।
फोन त आएको छ नि तपाईँलाई, दबाब त छ नि तपाईँलाई।
हामी एकदम जो अनुसन्धानमा ल्याइएको व्यक्ति छ, जुन कानुन बमोजिम त्यसलाई चाहिँ कारवाही गर्नुपर्ने हो, त्यसमा नो कम्प्रोमाइज, हामी छोड्दैनौँ।
Thank you so much Bhimprasad Dhakalji, समय दिनुभयो, विशेष संवादमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँलाई पनि धन्यवाद।
नमस्कार।
हस्।